यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अबुजामा नाइजेरियाका राष्ट्रपति बोला अहमद टिनुबुसित वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले एक पेड माँ के नाम अभियानलाई प्रभावी बनाउनमा सहयोगी सबै मानिसहरूप्रति आभार व्यक्त गर्नुभएको छ। प्रख्यात सरोदवादक आशिष खानको अमेरिकाको लस एन्जलसमा निधन भएको छ। महिला एसियाई च्याम्पियन्स ट्रफी हकीमा भारतको भिडन्त अन्तिम ग्रुप स्टेज म्याचमा आज जापानसित हुनेछ। अनि मौसम विभागले तमिलनाडु, पुडुचेरी, कराइकल अनि केरलमा आज गर्जनसाथ भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अबुजामा नाइजेरियाका राष्ट्रपति बोला अहमद टिनुबुसित वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री तीन देशहरू नाइजेरिया, ब्राजिल अनि गयानाको 5 दिने यात्राको पहिलो चरणमा हिज राति नाइजेरिया पुग्नुभयो। 17 वर्षहरूमा भारतको कुनै प्रधानमन्त्रीको यो पहिलो नाइजेरिया यात्रा हो। दुवै नेताहरूले रणनीतिक साझेदारीको समीक्षा गर्नेछन् अनि द्विपक्षीय सम्बन्धहरूलाई बढाउने अन्य उपायहरूबारे चर्चा गर्नेछन्। वार्तापछि विभिन्न सम्झौताहरूमाथि हस्ताक्षर हुने सम्भावना छ। प्रधानमन्त्रीले नाइजेरियामा भारतीय समुदायलाई पनि सम्बोधित गर्नुहुनेछ। प्रधानमन्त्री आफ्नो यात्राको दोस्रो चरणमा भोलि ब्राजिल जानुहुनेछ र उहाँ G20 शिखर सम्मेलनमा सामेल हुनुहुनेछ। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्भाले यस सम्मेलनको आतिथ्य गर्नुहुनेछ। भारत ब्राजिल अनि दक्षिण अफ्रिकासित G20 ट्रोइकाको हिस्सा हो अनि G20 शिखर सम्मेलनको चर्चाहरूमा सक्रिय रूपमा भाग लिँदै आइरहेको छ। सम्मेलनको अवधि प्रधानमन्त्री मोदीले विभिन्न वैश्विक मुद्दाहरूमाथि भारतको दृष्टिकोण प्रस्तुत गर्नुहुनेछ अनि हालैमा भारतमा आयोजित G20 अनि Voice of the Global South शिखर सम्मेलनको परिणामहरूबारे पनि चर्चा गर्नुहुनेछ। आफ्नो यात्राको तेस्रो अनि अन्तिम चरणमा प्रधानमन्त्रीले 19देखि 21 नोभेम्बरसम्म गयानाको राजकीय यात्रा गर्नुहुनेछ।
The Prime Minister will hold talks with top leadership and discuss further avenues to enhance the bilateral relationship between the two countries. He also expressed his eagerness to meet the Indian community in Nigeria as well as the Nigerian people who have sent him welcome messages in Hindi. From Nigeria, Prime Minister Modi will travel to Brazilian city of Rio de Janeiro on 18th of this month to attend the G20 summit hosted by President Luiz Inácio Lula da Silva. Mr. Modi will also attend the 19th G20 summit as a Troika member. On the final leg, Prime Minister Modi will undertake a state visit to Guyana from 19th to 21st of November.
प्रधानमन्त्री नरेन्द्र मोदीले एक पेड माँ के नाम अभियानलाई प्रभावी बनाउनमा सहयोगी सबै मानिसहरूप्रति आभार व्यक्त गर्नुभएको छ। श्री मोदीले सोसियल मिडियामा मानिसहरूसित आफ्नो आमाको सम्मानमा रुखको एउटा बिरुवा लगाउने तथा धरतीलाई अझ सशक्त बनाउनमा योगदान दिने आग्रह गर्नुभएको छ। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ कि कंग्रेसले लगभग 50 वर्षसम्म देशमा शासन गरे तापनि कहिले भारत रत्न डाक्टर बाबा साहेब अम्बेडकरलाई उचित सम्मान दिएन। श्री राजनाथ सिंहले हिजो मुम्बई, पालघर र पुणेमा 3 चुनावी सभाहरूलाई सम्बोधन गर्नुभयो। जातीय जनगणनालाई लिएर कंग्रेस नेता राहुल गान्धीको आलोचना गर्दै उहाँले पालघरमा भाजपा उम्मेद्वारको लागि प्रचार गर्दा राहुल गान्धीले जनतामा भ्रम फैलाउने काम गरिरहेको बताउनुभयो। झारखण्डमा भारतीय जनता पार्टीलाई जनसहभागिता प्राप्त भइरहेकोले यी दुई राज्यहरूमा एनडीएको सरकार बन्ने निश्चित रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, झण्डै 50 वर्षसम्म देशमा शासन गर्दा पनि कंग्रेसले गरिबी हटाउन सकेन। श्री राजनाथ सिंहले अझ भन्नुभयो कि पहिले महिलाहरूलाई जिल्ला पञ्चायत, नगर पञ्चायत र नगरपालिकामा मात्र आरक्षण दिइन्थ्यो, तर मोदी सरकारले संसदमा नारी शक्ति वन्दन ऐन पारित गरेपछि महिलाहरूलाई संसद र विधानसभामा 33% आरक्षण दिइनेछ।
वर्षों तक लगातार जिस कांग्रेस ने हुकूमत की, राज्य में भी और दिल्ली में भी, गरीबी को दूर नहीं कर पाई। लेकिन आज मैं दावे के साथ यह कहने की स्थिति में हूं, 2014 से केंद्र में एनडीए की सरकार बनी है। आंकड़े यह बतलाते हैं कि मोदी जी ने 7-8 वर्षों के अंदर 25 करोड़ हिंदुस्तानियों को गरीबी रेखा से बाहर करने में कामयाबी हासिल की है।
भारतले सुरिनामलाई आज सामाजिक कल्याण कार्यक्रम अन्तर्गत लगभग 425 मेट्रिक टन खाद्यान्न अनि अन्य वस्तुहरूको पहिलो खेप पठाएको छ। सुरिनामसित भारतको घनिष्ठ, मधुर अनि मैत्रीपूर्ण सम्बन्ध छ। भारत अनि सुरिनाम बीच 1976मा राजनयिक सम्बन्धहरूको स्थापनापछि धेरै उच्च स्तरीय यात्राहरू भएको छ। 1977मा पारामारिबोमामा भारतीय दूतावास अनि वर्ष 2000मा नयाँ दिल्लीमा सुरिनामको दूतावास खोलिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रख्यात सरोदवादक आशिष खानको निधन भएको छ। उहाँ 84 वर्षको हुनुहुन्थ्यो। अमेरिकाको लस एन्जलसको एउटा अस्पतालमा उहाँले अन्तिम श्वास लिनुभयो। 1939मा मध्य प्रदेशको मैहरमा उहाँको जन्म भएको थियो। उहाँले भारतीय शास्त्रीय सङ्गीतलाई वैश्विक दर्शकहरूसम्म पुर्याउन तथा श्रोताहरूलाई मन्त्रमुग्ध पार्न अनि विश्वभरिका सङ्गीत छात्रहरूलाई प्रेरित गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँले विश्वभरिमा सरोदलाई प्रिय बनाउनुभयो भने जर्ज ह्यारिस, एरिक क्ल्याप्टन अनि रोङ्गो स्टार जस्ता अन्तर्राष्ट्रिय सङ्गीतकारहरूसित पनि काम गर्नुभएको छ। एलन मस्कको स्पेस एक्सले आगामी मंगलबार अमेरिकाको केप क्यानावेरलबाट भारतको सञ्चार उपग्रह जीसैट 20 को प्रक्षेपण गर्नेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनका अध्यक्ष एस सोमनाथले बताउनुभयो कि स्पेस एक्सलाई फाल्कन 9ले इसरोको जीसैट 20लाई प्रक्षेपित गर्नेछ। यो उपग्रह 14 वर्षसम्म परिचालनमा बस्ने सम्भावना रहेको छ। जीसैट 20लाई जीसैट N2 पनि भनिन्छ, जसले सम्पूर्ण भारतमा विभिन्न महत्त्वपूर्ण सेवाहरू प्रदान गर्दछ तथा सुदूरवर्ती क्षेत्रहरूको लागि इन्टरनेट सेवा प्रदान गर्दछ। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले लिबर्टी एनर्जीका संस्थापक अनि प्रमुख कार्यकारी क्रिस राइटलाई ऊर्जा विभागको प्रमुखको रूपमा नियुक्त गर्ने घोषणा गर्नुभएको छ। क्रिस राइट जीवाश्म इन्धन प्रयोगको एक प्रमुख समर्थक हुन्। यसले ट्रम्पको अधिकतम तेल र ग्यास उत्पादनको लक्ष्यहरू कार्यान्वयन गर्ने सम्भावना छ। जलवायु परिवर्तनको चिन्ताहरूलाई अतिशयोक्तिपूर्ण बताएर रद्द गर्ने राइटले ग्लोबल वार्मिङ विरुद्ध लड्ने प्रयासहरूको तुलना सोभियत साम्यवादसँग गरेका छन्। चीनमा जियाङसु प्रान्तको व्यावसायिक स्कुलमा भएको हमलामा 8 जनाको मृत्यु भएको छ अनि अन्य 17 जना घाइते भएका छन्। यो हमला यिकिङ्स सहरमा हिज साँझ लगभग 6:30 जाँदा भएको हो। घटनास्थलमा एकजना संदिग्धलाई पक्राउ गरिएको छ र उसले आफ्नो अपराध स्वीकार गरेको छ। पुलिसले मामलाको जाँच गरिरहेको छ। चीनमा यस सप्ताह नागरिकहरूमाथि भएको यो दोस्रो हमला हो। वायु गुणवत्ता प्रबन्धन आयोगले ग्रेडेड रेस्पोन्स एक्सन प्लान ग्रेपलाई लागू गर्ने अधिकारीहरूलाई राष्ट्रिय राजधानी क्षेत्र तथा वरिपरिका राज्यहरूका सबै चिन्हित प्रदूषित स्थानहरूमा प्रदूषण विरुद्ध प्राथमिकतासित जुझ्ने निर्देश दिएको छ। ग्रेपलाई कठोरतासित लागू गराउनका लागि वायु गुणवत्ता प्रबन्धन आयोगले हिजो नयाँ दिल्लीमा एउटा समीक्षा बैठक गरेको थियो। आयोगले अधिकारीहरूसित नागरिकहरूका सबै थाँतीमा रहेका शिकायतहरूको समाधान एक सप्ताहभित्र गर्ने निर्देश पनि दिएको छ। यसको साथै प्रदूषण नियन्त्रणमाथि निगरानीको लागि सबै एजेन्सीहरूका नोडल अधिकारीहरूलाई विभिन्न एजेन्सी एवं राज्य प्रदूषण नियन्त्रण बोर्डसित तालमेल मिलाएर कार्य गर्न भनिएको छ। आयोगले ग्रेप स्टेज 3 अन्तर्गत गरिने कार्यहरूबारे दैनिक स्तरमा सूचित गर्ने निर्देश पनि दिएको छ। महिला एसियाई च्याम्पियन्स ट्रफी हकीमा भारतको भिडन्त अन्तिम ग्रुप स्टेज म्याचमा आज जापानसित हुनेछ। यो म्याच बिहारको राजगीर हकी स्टेडियममा भारतीय समयअनुसार साँझ 4:45 जाँदा सुरु हुनेछ। भारतले महिला एसियाई च्याम्पियन्स ट्रफीमा उत्कृष्ट विजयको क्रमलाई जारी राख्दै चीनलाई 3-0ले पराजित गरेर लगातार चौथो जित दर्ता गरेको छ। यो जितसितै मेजबान भारतीय दलले 4 म्याचहरूमा 12 अङ्क प्राप्त गरेर पहिलो स्थानमा रहेको छ। जापानले आफ्नो पछिल्लो म्याचमा मलेसियालाई 2-0ले पराजित गरेर महिला एसियाई च्याम्पियन्स ट्रफीमा आफ्नो पहिलो जित दर्ता गरेको छ। कोरिया अनि थाइल्यान्ड विरुद्ध जापानको म्याच बराबरीमा रहेको थियो, जबकि चीनबाट हारको सामना गर्नु परेको थियो। अन्य म्याचहरूमा चीनको दक्षिण कोरियासित अनि मलेसियाको थाइल्यान्डसित भिडन्त हुनेछ। मौसम विभागले तमिलनाडु, पुडुचेरी, कराइकल अनि केरलमा आज गर्जनसाथ भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। विभागले पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली अनि पश्चिमी राजस्थानमा घना कुहिरो लागिरहने सम्भावना पनि व्यक्त गरेको छ। यस अतिरिक्त मौसम विभागले उत्तर पश्चिम, पश्चिम अनि मध्य भारतमा आगामी 4 देखि 5 दिनको अवधि न्यूनतम तापमानमा 2 देखि 3 डिग्री सेल्सियसको कमी आउने अनुमान व्यक्त गरेको छ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अबुजामा नाइजेरियाका राष्ट्रपति बोला अहमद टिनुबुसित वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले एक पेड माँ के नाम अभियानलाई प्रभावी बनाउनमा सहयोगी सबै मानिसहरूप्रति आभार व्यक्त गर्नुभएको छ। प्रख्यात सरोदवादक आशिष खानको अमेरिकाको लस एन्जलसमा निधन भएको छ। महिला एसियाई च्याम्पियन्स ट्रफी हकीमा भारतको भिडन्त अन्तिम ग्रुप स्टेजमा आज जापानसित हुनेछ। अनि मौसम विभागले तमिलनाडु, पुडुचेरी, कराइकल अनि केरलमा आज गर्जन साथ भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।